सञ्चालन गर्नको लागि अति आवश्यक बेसहरू हामीले तयार गरेका छौँ, जसमा यहाँहरूलाई थाहै छ, यो प्रशासन सम्बन्धी नियमावली बनायौँ, कर्मचारी सञ्चालन कर्मचारी सम्बन्धी नियमावलीहरू बनायौँ र भर्खरै मात्रै गत वर्षबाट संस्था सञ्चालन निर्देशिका पनि हामीले बनाएका छौँ। त्यो सँगसँगै विगतमा यहाँहरूलाई थाहा छ, हामीले जुन संस्थाबाट वितरण गर्ने पदक थियो, त्यो पदकको कुनै आधार, वितरण गर्ने आधार र पदक स्थापना हुने आधार पनि नदेखिएको अवस्थामा हामीले यो गत वर्ष पदक स्थापना तथा वितरण सम्बन्धी कार्यविधि पनि हामीले लिएर कार्यान्वयनमा आइसकेको छ। मलाई लाग्छ यी संस्थामा नभई नहुने बेसिक कार्यविधिहरू निर्देशित गर्ने कुरा आफ्नो ठाउँमा छ, तर हामीसँग एउटा बाटो, एउटा गोडो नकोरिकन त्यो त्यहाँ गन्तव्यमा पुग्ने धेरै गाह्रो कुरा हो। त्यही भएर नै हामीले यो निर्माण सम्बन्धी जुन कार्यविधि लिएर आएका छौँ, त्यसमा स्पष्टसँगले एउटा जिल्ला शाखाले के के काम गर्दाखेरि उत्कृष्ट शाखा अथवा उत्कृष्ट सभापति बन्न सक्छ भनेर हामीले उल्लेख गरिसकेका छौँ। अबको दिनमा मलाई लाग्छ यसले हामीलाई हाम्रा जिल्लाहरूले काम गरेका जे जति कामहरू गर्नुहुन्छ त्यसको मूल्याङ्कन हामीलाई पक्कै पनि संस्था सञ्चालनमा यसले सजिलो बनाउनेछ भन्ने मलाई लागेको छ। आज मैले त्यतिखेर पनि भनेको थिएँ, संस्थाहरूको मूल्याङ्कनको कुराहरू, संस्था कसरी मूल्याङ्कन गर्ने, कुन संस्थाले कसरी काम गरेको छ, त्यो काम गरेको आधारले पक्कै पनि हिजो यहाँले यो निर्देशिका पाउनुभयो होला। यो निर्देशिकामा हामीले शाखा स्थापनादेखि शाखालाई कसरी सञ्चालन गर्न सकिन्छ त्यसको कार्यविधि के के हो सबै कुराहरू त्यसमा हामीले उल्लेख गरेका छौँ। यहाँहरूले त्यो निर्देशिकालाई राम्रोसँगले हेर्नुभयो र यो शाखा सञ्चालन क्षमता वृद्धिको सम्बन्धमा हामी एउटा विशेष प्रोग्रामहरू लिएर यहाँहरूलाई फेरि इन्भाइट गर्ने नै छौँ। यहाँहरूको उपस्थिति हुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। हामीले यसको सुरुवात गत वर्ष चितवनबाट सुरु गरेका छौँ, गरिसकेका छौँ। अब पूर्व पश्चिम दुई साइड मिलाएर हामी यसलाई फेरि अगाडि बढाउनेछौँ। त्यस्तै गरेर।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि एक व्यक्तिले राज्य सत्ता नै परिवर्तन गर्न सक्छ भन्ने जुन हामीले सुनेका छौँ, हामीले अहिले यस्तै जोस भएका हामीले अध्यक्ष पाएका छौँ महेश श्रेष्ठज्यू। उहाँ आएपछि अहिले जुन हाम्रो नेपाल अवरुद्ध रोग संस्थाको जुन विकास भइरहेछ, उहाँ अनि उहाँका टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। यो 34औं सभा गर्नको लागि काभ्रे जिल्लालाई जुन उहाँहरूले मौका दिनुभयो, धेरै धेरै उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आतिथेय शाखाको हैसियतले मैले तथा मेरा टिम जुन मेरा साथीहरूले गर्नुभएको छ, मेहनत गर्नुभएको छ, त्यसलाई तपाईँहरूले आत्मसात गरिदिनु होला, किनभने हाम्रा कुनै कमी कमजोरी भएको भए हामी क्षमा माग्दछु। यो मौका दिनुभएकोमा केन्द्रलाई फेरि एकचोटि धन्यवाद दिनुका साथै तपाईँहरू सबैलाई आइदिनु भयो, बसिदिनु भयो, यति लामो समयसम्म बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिई मेरो धन्यवाद ज्ञापन यहीँ गर्छु। जय एचसिआरएस।
खानु, धेरै नबोल्नु भनेको छ। अब धेरै बोल्दाखेरि पनि अप्ठ्यारो पर्छ, बोल्नु त मन लाग्छ।